प्रकाश तामाङसँग आज हामी संवाद गर्दैछौँ। प्रकाश दाई गोर्खाको चुम भ्यालीको छेकम्बरबाट उहाँ अस्तिको दिन हिँड्नुभयो छेकम्बरबाट, हिजो काठमाडौँ आइपुग्नुभयो राति र आज हामी काठमाडौँबाट फ्लाइट मार्फत सङ्खुवासभाको तुमलिङटारमा बिहान आयौँ। अब हामी उहाँको घर भोजपुर षडानन्द नगरपालिकामा जाँदैछौँ। त्यहाँ भोलि उहाँलाई नागरिकता दिलाउनको लागि हामी गइराखेका छौँ। प्रकाश दाई, तपाईँ अब घर मुनिको यो फेदी भनौँ न, तुमलिङटारमा आइपुग्नु भएको छ, कस्तो लागिरहेछ दाई?
हजुर हजुर, एकदम खुसी लागिरहेको छ। उताबाट आउँदा त अब त्यति थाहा थिएन, यही बाटोबाट आएको होला है, त्यति याद पनि भएन। अनि पछि पछि मात्रै उ गर्दाखेरि यही बाटो त यहीँ रहेछ, यही बाटोबाट आएको रहेछ।
हजुर।
अनि रमाइलो भएर अनि घरमा गएर रमाइलो बाबाआमा पनि भेटेँ, राम्रै भयो।
जस्तो अस्ति तपाईँ चुम भ्यालीबाट बिदाई भएर आउनुभयो होइन, अनि बिदाई भएर चुम छोड्दै गर्दा, चुम भ्याली छोडेर भोजपुर जाँदै गर्दाको कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब सानोदेखि बसिरहेको होइन चुम्बेली छेकम्पार गाउँ, माया त लाग्यो, रुनु त रुको थिएन, त्यही पनि नरोए पनि माया त लाग्छ नि त, पहिला सानैदेखि बसेको।
रुनुभयो कि क्या हो?
अनि साथीहरू भाइहरू साहुहरू साहुनीहरूलाई पनि राम्रै भयो है, राम्रै लागेको छ।
हजुर।
उनीहरूले बिदाई पनि राम्रैसँग गर्यो, मलाई पनि राम्रै ठिकै लाग्यो। त्यही हो, अब त्यति केही भन्नु पनि नराम्रो पनि छैन होइन, धेरै धेरै राम्रो भनौँ।
हिजो तपाईँलाई उहाँ सिर्दीवासमा पनि राम्रो बिदाई गरेछ होइन?
एकदम राम्रो। लोकपाबाट, लोकपा के भन्छ सरोज र उहाँको श्रीमतीले पनि लोकपादेखि नै काठमाडौँ आइन्जेलसम्मलाई गाडी चढिन्जेल सबैले राम्रो बिदाई गर्नुभयो।
तपाईँ
उहाँहरूलाई धेरै धेरै नमस्ते, धन्यवाद दिन चाहन्छु।
हिजो राति काठमाडौँ आइपुग्नुभयो,
हिजो राति काठमाडौँ आइपुगेको,
कस्तो लाग्यो काठमाडौँ देख्दा? धेरै पछि कस्तो रहेछ काठमाडौँ?
रमाइलो लाग्यो।
ए
अब काठमाडौँ त पहिला एक दुईचोटि त आएको थिएँ, यता काठमाडौँ आउँदै यता आउने चाहिँ त्यतिखेर सोच यस्तो हुन्छ कि भनेर सोच पनि थिएन त्यतिखेर होइन। हजुर, पहिलोचोटि प्लेन चढेको भनेर पहिलोचोटि
कस्तो लाग्यो दाइ?
एकदम रमाइलो खुसी राम्रो।
डराउनु भयो क्या जस्तो लाग्यो प्लेनमा अघि?
त्यस्तो अलिअलि हल्लिँदा चाहिँ सिरिङ्ग सिरिङ्ग भएर चाहिँ अलिक
अब तपाईँको योजना के छ दाइ? अब के के गर्ने, भोजपुरमै बस्ने कि झापा जाने कि अथवा उहाँ चुम भ्याली नै फर्किने कि
अब योजना अब म यतै बस्छु भोजपुरमै होइन।
भोजपुरमै?
दाजुभाइ अनि बाउआमा धेरै बुढाबुढी भइसक्यो, अब बाउआमालाई पनि हेर्ने बेला भयो होइन, भएको छ। अनि त्यहीँ अब बाउआमालाई हेर्दै त्यहीँ यतै बस्ने विचार छ। अब चुम्बेली जहाँ गए पनि पछि जाने विचार छ होइन, घुम्नलाई यसो हेर्नलाई पहिला बसेको ठाउँ, त्यही भन्न चाहन्छु।
ए भोजपुरमा के गरेर बस्ने योजना छ तपाईँको?
भोजपुरमा अब अरू त त्यतिको पनि आउँदैन होइन। अब भोजपुरमा त्यही
खेतीपाती?
खेतीपाती त्यस्तै हो, खेतीपाती अनि यताउता त्यही त्यही हो। अब अरू काम लेखापढी छैन, अरू काम आउँदैन होइन, त्यति
दाइ कति तपाईँ 45-46 वर्ष पुग्नुभयो?
हो।
ए अब यहाँ खेती किसान गरेरै यहाँ भोजपुरमा यो पारिपट्टिको यही गाउँ हो उहाँको, बस्ने भन्दै हुनुहुन्छ। अनि बिहे पनि त गर्ने होला नि दाइ?
अब बिहे त खै हेरी हेरी कस्तो हुन्छ के हुन्छ होइन।
अनि अब तपाईँलाई चाहिँ धेरै मान्छेले तपाईँको बारेमा चासो लिइराख्नु भएको छ,
हजुर,
अब तपाईँलाई सहयोग गर्न चाहन्छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई धेरै धेरै सबैलाई नमस्ते भन्छु होइन। उहाँलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो खुसी भएको छ मलाई होइन, यत्रो सहयोग पाउँदामा, त्यही भन्न चाहन्छु। अब मलाई अहिलेसम्म म चाहिँ यस्तो हराएर बसेँ, त्यति सहयोग गरिदिएकोमा एकदम राम्रो, धेरै धेरै धन्यवाद।
अब पर्सि भोलि नागरिकता बनेपछि पर्सि काठमाडौँ फर्किएपछि दाईको चाहिँ ब्याङ्क खाता खुल्छ अनि त्यही ब्याङ्क खातामा यहाँहरूलाई चाहिँ उहाँलाई सहयोग गर्नेले त्यहीमा जम्मा गरिदिन सक्नुहुनेछ दाईको ब्याङ्क खातामा।
हजुर।
दाई अहिले उहाँ गोर्खादेखि यहाँ भोजपुर आउँदै गर्दाखेरि गोर्खाको के कुरा चाहिँ तपाईँलाई सम्झना एकदम आइराखेको छ? त्यहाँको चौरीको कि त्यहाँको लेकहरूको कि साथीभाइको, कसको त्यहाँ?
भन्दा पनि त अब साथीभाइको होइन, साथीभाइ गाउँको याद आउँछ अलिअलि।
त्यहाँ तपाईँको सबभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो चुम भ्यालीमा?
सबभन्दा मिल्ने साथी अब भनौँ त एउटा धेरै एउटाको मात्रै नाम किन लिने होइन, धेरैजना मिल्छ,
धेरैजना? ए अनि ए जस्तो त्यहाँ चुम भ्यालीमा तपाईँ कति वर्षदेखि त्यहाँ गोठालो गर्नुहुन्थ्यो है?
धेरैजना मिल्ने छ।
भनेको खास त्यो गोठमा चाहिँ कति वर्ष भयो त्यो तपाईँले काम गर्नुभयो?
गोठमै त झन्डै अब 10 वर्ष जस्तो बस्यो होला, 10 वर्ष 11 वर्ष जस्तो बस्यो होला।
ए अब यहाँ त त्यो यहाँ पनि यो तपाईँको यो गाउँमा पनि चौरी पाल्ने ठाउँ त नजिकै खर्क छ नि, यहाँ पनि के चौरी पाल्ने योजना छ कि के दाइको?
अब हजुर। अब यहाँ म यस्तो माथि पनि अब स्याक्या भन्छ होइन, अब यता चाहिँ काटमार गर्ने चलन रहेछ होइन नेपालमा। यो माथि चाहिँ अब काटमार गर्ने ऊ छैन, चलन छैन है। त्यसैले अनि म अब गाईबस्तु भैँसी बाख्रा पालेर चाहिँ ऊ गर्नु सक्दिनँ है, काटमार गर्नु चाहिँ अलिक डरै लाग्छ। अनि त्यसैले म अब के भन्छ खेतीबेटी गरेर नै गर्छु भन्नु पऱ्यो।
त्यही ए खेतीपाती के अरे वस्तुभाउ भन्दा पनि खेतीपाती नै गर्नुहुन्छ।
खेतीपाती नै।
अनि अहिले तपाईँ यहाँ तल गाउँमुनि आइपुगेपछि यहाँ त घरमा पनि सम्पर्क गर्नु भएन, कुराकानी भयो?
घरमा फोन गरेको, बाउले फोनै
ए
लागेन, लागेन। अनि म भाइहरूलाई र अनि के भन्छ सुदीप भन्ने दाइको छोरालाई
गरेको आउँदैछु भन्नुभयो?
गरेको, उनीहरू अहिले झ्यामपोखरीमा हामी त्यहाँसम्म आउँदैछु भन्दै भन्यो।
ए बेलुका झ्याउ पोखरी दाइको छोरा चाहिँ? ए
अनि उता एउटा भाइ यता उसमै छ लुम्पुङमा, उहाँलाई पनि खबर गरेको छु कान्छा भाइलाई। अब त्यो रिठे भाइले त पहिल्यै अघि बिहानै सुनेको छ,
तपाईँको रिठे भाइ त यहीँ छ नि गाउँमै?
यहीँ गाउँ घरमै छ।
ए भनेको तपाईँको दाइको छोरा तलसम्म लिन झर्दै हुनुहुन्छ। ए अब तपाईँ अस्तिको दिन आज चुम भ्यालीदेखि काठमाडौँ हुँदै अब यहाँ तुमलिङटार उपत्यका यो चाहिँमा आइसक्नु भएको छ होइन? अब भोलि तपाईँले नागरिकता पाउँदै हुनुहुन्छ, पर्सि काठमाडौँ फर्किँदै हुनुहुन्छ अनि काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई के माग्ने, के अनुरोध गर्ने योजना बनाउनु भएको छ?
अनुरोध के माग्ने भन्दा पनि अब त्यही अब धेरै उयो भन्नु के धेरै उयो माग्नु होइन। अब पशुपालनतिर चाहिँ म लाग्नु त्यति सक्दिनँ है, पाप चाहिँ अब म गर्नु पनि सक्दिनँ। अब त्यही खेतीपेती अब यसो जग्गा जमिनहरू अलिकति माग्न चाहन्छु।
ल दाइ, अब हामी दाइको चाहिँ के अरे घरतिर अब केही छिनमा जान्छौँ। नागरिकताको लागि अहिले हाम्रो प्रकाश दाई तुमलिङटारमा हुनुहुन्छ। अब उहाँको हामी भोजपुर घर जाँदैछौँ। यो पारीको यो गाउँ, यो गाउँ चाहिँ प्रकाश दाईको गाउँ हो। यहाँदेखि हेर्नु त दाई, तपाईँ चिन्नुहुन्छ तपाईँको गाउँ होइन? पहिले पहिले यताबाट जानुभएको थियो तपाईँ होइन?
यस्तो देखेन। अब जाँदा चाहिँ यताबाट।
यताबाट जानुभएको थियो कि?